हुन त हाम्रो नेपालमा छिमेकी देशहरूमा कति जनसङ्ख्या छ, श्रावण महिनामा पशुपतिमा दर्शन गर्न कति आउनुहुन्छ, कति दर्शन गर्न आएर पनि भिड रहेछ, भित्र जान सकिएन, बाहिरबाट राम राम भनेर फर्कियो भन्नुहुन्छ। कतिले अब कुन पाण्डालमा छिर्ने हो भयो, अब दर्शन गरियो जाउँ भनेर जानुहुन्छ। जसलाई जति जहाँ जे लेखेको छ नि त्यो कुरा नभोगी सुख छैन। हेर्नुहोस्, यहाँ आउँदैमा भगवानको दर्शन नगरिकन जाने कति हुनुहुन्छ, यहाँ आएर कथा प्रवचन नसुनी जाने कति हुनुहुन्छ, यहाँ आएर यसो सामान्य फोटो खिचेर हिँड्ने कति हुनुहुन्छ। ती सबैलाई भगवानले जस्तो जस्तो बुद्धि दिएको छ नि त्यस्तै त्यस्तै बाटो हामीले अपनाउँदै जाने हो कि। त्यसै कारणले गर्दा हजुरहरू बडो दिव्य यो धाममा पुण्य नगरीमा हजुरहरू पाल्नु भएको छ। यो जीवनलाई आत्मसाक्षात्कार गरेर केही कुरा हामीले बुझ्नु पर्यो, केही कुरा मानवीय जीवनका तत्त्वहरूलाई साबित गर्नु पर्यो र केही कुरालाई हामीले आत्मसात गर्दै हाम्रो जीवनलाई मोक्ष साधनामा लैजानु छ। आउनुहोस्, यो हृदयमा भगवान परमात्मालाई अत्यन्त दिव्य ज्योति जगाउँ। हे प्रभु, मैले अज्ञानवश, मैले मेरो अन्धकारमा यो शरीरमा सम्पूर्ण अन्धकार छ, मेरा इन्द्रियहरूले अन्धकार भएर चलिरहेका छन्, मेरो मनले अनेक वृत्तिहरू गरेको छ, मनले विकार पैदा गर्दै।